नमस्कार, नमस्कार, नमस्कार। बिजी बाबु अफिसियल युट्युब च्यानल मार्फत मसँग जोडिनु भएको सम्पूर्णमा मेरो तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। सुनाइ पाठ लिएर आउने क्रममा आज कक्षा 9 को नेपाली विषयको सुनाइ पाठ 12 अन्तर्गत रमेश विकलद्वारा लिखित एक मुठी माटो र एक टुक्रो फलाम शीर्षकको कथा लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। कति पनि विलम्ब नगरी यहाँहरूलाई सुनाइ पाठतर्फ ध्यानाकर्षण गराउन चाहन्छु। विद्यार्थी भाइबहिनीहरूले ध्यानपूर्वक सुनेर उत्तर दिने प्रयास गर्नुहोला है त। कथा एक मुठी माटो र एक टुक्रो फलाम। ऊ धनी किसानको छोरो भए पनि अंशमा पाएको सबै सम्पत्ति स्वाहा बनाएर अर्काको दयामा बाँच्नुपर्ने स्थितिमा पुग्यो। तर उसले अझै पनि आफ्नो कुनै दोष देख्न सकेन। आफ्नो भाग्यलाई नै दोष दिइरह्यो। उसलाई धेरैले उद्यम गर्ने, जागिर खाने, व्यापार गर्ने सल्लाह दिएका भए पनि चिन्तन र सम्पत्ति दुवै नभएकाले घरकै पिँढीमा ढिकी लडेझैँ लडेर कर्मरहित दिन बिताउँथ्यो। त्यस्तैमा एक दिन उसको आँगनमा साँझपख एकजना तेजस्वी मानिस आएर उभिए। उनको कान्ति अचम्मको थियो। ती पुरुषलाई साक्षात् भगवान सम्झियो। उसले धन र आशीर्वाद माग्यो। उसको त्यो हीनता भाव बुझेर आगन्तुक पुरुषले आँगनबाट एक मुठी माटो र एउटा मिल्किएको फलामको टुक्रो उठाएर उसलाई दिँदै, मेरो आशीर्वाद र प्रसाद दुवै यही हो, यसको उचित उपयोग गर, तिम्रो भाग्य सूर्य झैँ चम्किनेछ भनी हातमा दिए। आफूले साक्षात् भगवान सम्झिएको व्यक्तिले दिएको उपहारबाट ऊ अचम्मित भयो। ती पुरुषले आफू उप ठट्टा गरेको जस्तो लाग्यो उसलाई, तर उपेक्षा गर्न पनि सकेन। उसले धेरै रात सोच र अनिद्राको छटपट्टिमा बितायो। एक रात आँखा लोलाउन साथ उसले सपना देख्यो। उनै अस्तिका तेजस्वी पुरुष फलामे फाली जोडिएको ट्र्याक्टरले उसैको घर अगाडि जमिन जोतिरहेका थिए। तब मात्र उसको मस्तिष्कमा माटो र फलामको टुक्राको अर्थ पस्यो र सपनालाई विपनामा उपयोग गरी कर्मशील बन्यो। उसको हराएको भाग्य र गुमेको सम्पत्तिलाई कर्मशीलताले पुनः चम्काइदियो। धन्यवाद। अरू पनि यस्तै सुनाइ पाठहरूका लागि हामीसँग जोडिनुहोला। हामीसँग जोडिनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल बटन दबाउन नभुल्नुहोला।